पड्क्यो, खतराले पड्क्यो। ल हामी एउटा एउटा हाल्नेछौँ है त। मैले यसमा हालेँ है त, यसमा हालेँ। अब यहाँ मरमसला हाल्ने हो। अनि यसलाई चाहिँ यो चाहिँ यसको नङहरू काटेर फालिसकेको छु। यसलाई चाहिँ बाहिर बिरालोहरूलाई दिनुपर्छ। बिरालो कुकुरहरूले खान्छ।
हेलो एभ्रिवान, स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। यो समय भने आज म कुखुराको खुट्टा चाहिँ बनाउनु पर्यो भन्ने सोच विचार गरेको कारणले आज यो छोटो मेरो युट्युब च्यानलमा र फेसबुकमा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। र म कुखुराको खुट्टा चाहिँ बनाउन गइरहेको छु। म तपाईँहरूलाई भिडियो सम्पूर्ण देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। कुखुराको खुट्टा कसरी पकाउने र म कसरी बनाएर पकाएर चाहिँ पकाउनु लागेको छु, यो सम्बन्धी सम्पूर्ण भिडियो म तपाईँहरू समक्ष ल्याउन चाहन्छु। यो समय भने भिडियो अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु है त। ल सुरुमा हाम्रो कुखुराको खुट्टा चाहिँ यहाँ छ, नङ काटेको छैन। अब यसलाई सबै नङ चाहिँ काट्नुपर्छ र म यो नङ काट्न गइराखेको छु।
यसरी म यसलाई यो चाहिँ नि धेरै सेतो सेतो छ है। अब यो 10-15 वटा होला। अब म यो फटाफट फाल्नेछु। यसरी यो नङ चाहिँ यसरी सफा गर्नुपर्छ, यसरी फाल्नु पर्यो। यो नङ यसैलाई हेर्नुहोस्, ल अनि यो सबै नङ काटेर मैले फालेको छु। यो नङहरू सबै छुट्याएर मैले एउटा एउटा गरेर यो नङहरू मैले फालेको छु। त्यसपछि यहाँ छ है, यो चाहिँ कुखुरा चाहिँ हाम्रो यहाँ छ, एउटा यहाँ पनि रहेछ। मैले हल्का यो रातो खुर्सानीको पेस्ट हाल्दैछु, अदुवा र लसुनको पेस्ट हाल्दैछु। अनि यो चाहिँ जिरा र धनियाँको घरमै बनाएको मसला जिरा।
अदुवा र लसुनको पेस्ट,
यो चाहिँ ब्ल्याक पेपर, यो चाहिँ कालो मरिच, अनि अलिकति बेसार, अलिकति फुड कलरिङ, स्वाद अनुसारको नुन। ल अब यसलाई मजाले मोल्नु पर्यो है त। वाह, यस्तो मिठो बास्ना छ नि हेर्नुहोस् है, एकदम मिठो बास्ना छ। ल हेर्नुहोस् है, खाउँ खाउँ जस्तो लाग्ने है। अच्छा, ल भएको जति हो। यति भएपछि अब यसलाई फ्राई गर्नु पर्यो। फ्राई गर्नुको लागि मैले यसरी तेल तयार पारिसकेको छु। अब म ग्यास खोल्नेछु।
आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने सेयर गरिदिनु होला, अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मेरो युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है तपाईहरु सबैजनालाई।
अब एउटा एउटा हामी हाल्नेछौँ यसलाई।
1, 2, 3, 4, 5, 6, 7, 8।
हेर्नुहोस् त, यहाँ अझै पनि छ, 8वटा चाहिँ अहिले हाल्नु पर्यो। त उफ्रिन थाल्यो हेर्नु त, छोप्नु पऱ्यो जस्तो छ यसले त। ओहो, क्यामेरा किलै भेट्लो जस्तो छ, मलाई नै भेटिसक्यो यहाँ, मलाई नै भेटिसक्यो यहाँ। मैले यहाँ हालेँ। ल, यो चाहिँ पाकिसक्यो, अब चाहिँ पाकिसक्यो। ल, अब चाहिँ पाकिसक्यो फाइनली। धेरै पड्किरहेको थियो ड्याङ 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 पारेर है, अनि कस्तो बिजोग तरिकाले पकाइयो। यो चाहिँ अघि पकाएको खुट्टा हो। अब यसलाई म खानेछु। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो मन परे सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस्, धन्यवाद। फेरि भेटौँला अर्को भिडियोमा।